जबसम्म मेरो देश आफ्नै उत्पादनमा आत्मनिर्भर हुँदैन, जबसम्म मेरो देशको माटोबाट नुन निस्किँदैन, तबसम्म म विदेशी नुन मुखमा हाल्ने छैन। यो संकल्प कुनै क्षणिक आक्रोश थिएन। उहाँले झन्डै 57 वर्षसम्म यो संकल्प पूरा गर्नुभयो। नुन बिनाको जीवन, त्यसमा पनि क्रान्तिको कठिन बाटो, तर उहाँ टहसमहस हुनु भएन। त्यस्तै गरी उहाँले स्वदेशी कपडा उद्योगलाई प्रोत्साहन गर्न विदेशी कपडा बहिष्कार गर्दै घरबुना खाडी कपडा, जुटको बोराबाट बनाएको कपडा प्रयोग गर्नुभयो। हो, आज म तिनै व्यक्ति जसले 2007 सालको प्रजातन्त्र स्थापनाको लागि अहोरात्र खट्ने उदयपुरको डुम्रे गाउँमा जन्मिनुभएका गम्भीर बहादुर थापाको स्मृति पार्कमा आएको छु र उहाँको परिचय दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विक्रम सम्वत 2007 सालको ऐतिहासिक जनक्रान्तिका अथक योद्धा, सामाजिक जागरणका राष्ट्रवादी उत्खननकर्ता तथा जनकवि गम्भीर बहादुर थापाको जन्म पिता रामबहादुर थापा, माता बालकुमारी थापाको साइलो छोराको रूपमा विक्रम सम्वत 1981 साल असार 14 गते उदयपुर जिल्लाको डुम्रे गाविसको ठुलो डुम्रे, हाल उदयपुर गढी गाउँपालिका वडा नम्बर 4 मा भएको थियो। उहाँको देहान्त विक्रम सम्वत 2065 साल चैत्र 1 गते त्रिगा नगरपालिका वडा नम्बर 4 बघामा भएको थियो। देशमा जहानिया राणा शासन थियो, चारैतिर शोषण, दमन र अन्धकार। युवा गम्भीर बहादुरलाई राणा शासनको निरङ्कुशताले घरिघरि घोचिरहन्थ्यो। उहाँले थाहा पाउनुभयो, शान्ति र न्यायका लागि सङ्घर्ष अपरिहार्य छ। उहाँ नेपाली काङ्ग्रेसको आन्दोलनमा होमिनुभयो। गाउँ गाउँमा जनचेतना फैलाउँदै क्रान्तिको बिउ छर्दै हिँड्नुभयो। गम्भीर बहादुर थापालाई जेलको कालो कोठरीमा हालेर यातना दिइयो, तर उहाँको मनभित्रको प्रजातन्त्रको ज्योति कहिले निभेन। 2007 सालमा प्रजातन्त्र आयो। गम्भीर बहादुर थापाले चाहेको भए ठूला राजनीतिक पदहरूमा पुग्न सक्नुहुन्थ्यो, तर उहाँले राजनीतिलाई सेवा मान्नुभयो, पेसा होइन। गम्भीर बहादुर थापा केवल राजनीतिकर्मी मात्र हुनुहुन्नथ्यो, उहाँ एक कवि पनि हुनुहुन्थ्यो। तत्कालै कविता, गीत, श्लोक र सबै रच्न सक्ने उहाँको क्षमता अद्भुत थियो। उहाँले आफ्नो काव्य प्रतिभाको प्रयोग सत्ता र सम्पत्तिको लागि होइन, सामाजिक चेतना जगाउनका लागि गर्नुभयो। सुनौ कवि गम्भीर बहादुर थापाद्वारा रचित नेपाली भाषाका केही सरल हरफहरू। नेपाली हुँ भाइ बहिनी तिमी पनि भन, तिमी पनि भाइ बहिनी देशप्रेमी बन। लेख्न पढ्न भाइ बहिनी कोसिस गरी सिक, उद्योग धन्दा कारखाना स्वदेशमा झिक। बाटोघाटो भाइ बहिनी सलल बगुन, घिर्लिङ गाडी भाइ बहिनी मालमत्ता लगुन। हिमाल पहाड तराई पाखो झिलिमिली, पारिदेऊ नेपाली तिमी मिलिजुली। कारखानामा नेपाली कलपुर्जाले चल्ने, खोलौँ देशमा नेपाली मोहर रुपियाँ फल्ने। जाँगरिलो नेपालीले सुखै गरी खाला, जाली फटा बाह्रमासे हराएर जाला। खुबै बढ्यो शोषण नीति, खुबै बढ्यो फेसन, खान छैन तातो छारो लाउन चाहिँ रेशम। बाटोघाटो भाइ बहिनी सहरेकै सरी, बन्नुपर्छ भाइ बहिनी नेपाल राष्ट्रभरि। नेपालको कुना कुना मौलाएको वन, खहरे खोला गङ्गा कोशी गडगडाउँदो धन। जङ्गल र नदीबाट विदेश जान्छ फाइदा, शिक्षित वर्ग स्वार्थी बन्नु राम्रो होइन कायदा। जनकवि एवं प्रजातान्त्रिक धरोहर गम्भीर बहादुर थापाको भौतिक शरीर हामी बीच नरहे पनि उहाँले गरेको कर्मलाई पुस्तौँ पुस्ताले सम्झिरहनेछ। उहाँको त्याग र निष्ठाले उहाँको स्मृतिलाई झनै बलियो बनाएको छ। उहाँको सम्मान गर्दै नेपाल सरकारले 10 रुपियाँको हुलाक टिकटमा तस्बिर छापेको छ। राजनीति पेसा होइन, यो केवल सेवा हो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।